बाबु कतिमा पढ्नुहुन्छ?
म 6मा पढ्छु।
आज धरानका मेयर हर्क साम्पाङज्यू तपाईँहरूको बजारमा आउनु भएको छ, कस्तो लागिरहेछ?
धेरै खुसी लागिरहेछ, धनकुटाको यसरी नै प्रगति हुँदै गयोस्।
हजुर।
अब यहाँ
हर्क साम्पाङ मेयर सापकोज्यूको बारेमा तपाईँले केही सुन्नुभएको थियो भन्दा अगाडि?
सुनिरहेको थिएँ, धेरै नै सुनेको हो।
हजुर, लु भन्नुहोस् त, केही सुन्नुभएको थियो?
धरान, म धरान जाँदाखेरि त्यतिखेर एउटा ठाउँमा चर्पी गरेर त्यहाँ एउटा ठाउँ छ घुम्तीमा, अहिले त्यहाँ पोस्ट बनिरहेको छ, अनि त्यसकै तल पाइपहरू थियो, अनि चर्पी गर्दाखेरि पानी बढ्दाखेरि फोहोर पानी आउँथ्यो।
हो, पाइदियो।
अहिले त्यो नि निषेध गरेर त्यहाँ कसले नै गर्न पाइँदैन।
सफा छ अहिले।
अनि त्यहाँदेखि धरानमा पहिला पानीको मात्रा एकदमै थोरै हुन्थ्यो, अहिले कोका कोला खोलाको पानी लिएर उहाँले धेरै राम्रो काम गर्नुभएको छ।
कोका खोला।
म आफ्नो नेपालको लागि प्राउड गर्छु।
तपाईँ अनि हर्क साम्पाङ मेयरज्यूको बारेमा यति विज्ञ कसरी हुनुभयो, यसरी कसरी थाहा पाउनुभयो तपाईँले?
मेरो बाबा चाहिँ अहिले जहिले समाचार हेरिरहनुहुन्छ होइन, अनि मलाई नि त्यहाँबाट कुनै ज्ञान लिन सक्छु भनेर म नि कहिलेकाहीँ हेर्छु।
हजुर, ए कहिले काहीँ। तपाईँ कति क्लासमा पढ्नुहुन्छ?
हजुर, म 6 क्लासमा
तपाईँको उद्देश्य पढेर के हुने थियो, के हुनेछ?
साइन्टिस्ट हुने थियो। अब त्यो भएन भने म पोलिटिसियन बन्छु उहाँ जस्तै, र आफ्नो देशको लागि निकै स्वतन्त्र।
स्वतन्त्र। अनि के पोलिटिसियन राजनीतिज्ञ बनेर तपाईँले धनकुटालाई के बनाउन चाहनुहुन्छ?
म धनकुटा मात्र होइन, अरू थुप्रै विगतहरू नराम्रो ठाउँहरूमा पनि म
श्रमदान गर्नुहुन्छ तपाईँ?
गर्छु।
गर्नुहुन्छ है। श्रमदान मार्फत देश बनिन्छ भन्ने विश्वास त हुनुहुन्छ?
विश्वास छ।
यो के के कुराले तपाईँलाई एकदम विश्वास जाग्यो श्रमदानबाट देश बन्छ भन्ने कुरामा?
यस, उहाँ जस्तै थुप्रै अन्य नेताहरू नि हुनुहुन्छ, जस्तै बालेन हुनुभयो, अन्य अझै को को हुनुहुन्छ, उहाँहरूले नि धेरै राम्रो गर्नुभएको छ। तर अरू सरकारहरूले चाहिँ उहाँहरूको कुरै सुन्नुभएको छैन, आफ्नो नै जानुहुँदैछ, जो त्यो नराम्रो पोइन्ट हो।
छैन। अहिलेको सरकारले गरेको कामहरू ठिक छ होइन?
ठिक छ, एकदम ठिक छ।
अहिलेको सरकार जुन चलिरहेको होइन?
अहिलेको त केही नै ठिक छैन। केपी बा त एकदम के भन्नु, म एमाले, तर मलाई केपी बा चाहिएन।
वाउ, तपाईँ अहिलेदेखि एमाले र पनि केपी बा मन पर्दैन।
हजुर, मन पर्दैन।
ल हेर त बा, उहाँ एमाले तर पनि केपी बा मन पर्दैन अरे ल उहाँलाई। ल तपाईँलाई
को कसै नेता मनपर्छ त्यसो भने?
मलाई बालेन मनपर्छ, उहाँ त मेन हुने नै भयो होइन। प्रचण्ड सर अहिले त्यस्तो त राम्रो लाग्दैन। अझै सुभाष नेम्वाङको छोरा पनि एकदम राम्रो हुनुहुन्छ, इलामबाट निर्वाचित हुनुभयो भने म
हो
हो,
एकदम खुसी हुन्छु।
ओहो, भनेपछि सबै थाहा छ भाइलाई लगभग लगभग अलिअलि होइन?
हजुर,
तपाईँलाई पोलिटिसियन बन्ने लक्षण त अहिले नै देखिसक्यो। कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
म 6 क्लासमा पढ्छु।
र अहिले यतिको तपाईँलाई नलेज राख्नुहुन्छ भने त अब अझै पढ्न धेरै बाँकी छ होइन?
हजुर,
इन्जिनियर हजुर, त्यही त, उहाँले हर्क साम्पाङ चाहिँ कसरी रेडियो टेलिभिजनबाटै मात्र चिन्नुभयो होला होइन हर्क साम्पाङलाई?
होइन, सुरुमा त पहिला अरू मेयरहरूको बारेमा, मलाई धरानको मेयरको बारेमा केही पनि थाहा थिएन होइन।
हजुर।
अब उहाँले एकदम ठुलो काम गर्नुभयो, धेरै फेमस नि हुनुभयो, म एकदम प्राउड नि गर्छु उहाँको होइन। त्यसैले मलाई त्यहाँबाट थाहा भएको।
ए
अनि बाबु, यो अघि मेयर साहबले तपाईँको कपीमा लेख्नु भएको छ नि,
यो के लेखिदिनु भयो, के लेखिदिनु भएको छ है?
Be positive Harka Sampang, mayor of Dharan.
A be positive.
अब यो कागज तिमी के गर्छौ?
के गर्ने यो अब यो ल
म यसलाई अझै यहाँ के भन्छ डिजाइन थप्छु अनि राख्छु घरमा।
फ्रेमिङ गरेर राख्ने कोठामा है।
हजुर, हुन्छ,
ल, तपाईँको उद्देश्य पनि भोलि पर्सि हर्क साम्पाङ जस्तै कार्य गर्ने उद्देश्य छ देश बनाउनुको लागि।
हजुर,
काम गर्नुपर्छ नि, फेरि भिड भिडमा गरेर सक्नुहुन्छ?
हुन्छ हुन्छ, म त सबै गर्छु।
सबै गर्नुहुन्छ है।
हजुर,
अनि अहिलेको नेताहरूले नगरेर देश नबनेको हो त?
हो हो, त्यो चाहिँ हो, मान्छु म।
हो, देश बनाउन श्रमदान गर्नै पर्छ। ल, तपाईँको शुभ नाम राखिदिनुहोस् त फेरि।
मेरो नाम निश्चल श्रेष्ठ, म धनकुटा बोर्डिङ स्कुलमा 6 क्लासमा अध्ययन गर्छु। धन्यवाद।
हस् हस्, धन्यवाद। ल हेर्नु त, यति सानो भाइले यति प्राउड फिल हुन्छ हामीलाई।